हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। म चाहिँ आज फेरि नयाँ भिडियो र नयाँ रेसिपी लिएर हजुरको सामु आइसकेको छु। कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। क्याप्सिकमलाई डाइस सेपमा कट गरेर बाउलमा राखेँ। त्यसै गरी प्याजलाई पनि पिल गरेर बाउलमा राखेँ। चिकनमा नुन स्वाद अनुसार, धुलो खोर्सानी स्वाद अनुसार, हर्दी स्वाद अनुसार र जिरा धनियाँको धुलो स्वाद अनुसार। थोरै टेस्टमा फरक र क्रन्ची चिकन बनाउनको लागि चाहिँ कर्नफ्लोर एड गरेको छु। अदुवा लसुनको पेस्ट पनि एड गरेँ। र अब आयो पालो मिक्स गर्ने। यसलाई चाहिँ मैले मजाले चिकनलाई मिक्स गरेको छु। यसको कलर नै चेन्ज हुने गरी मिक्स गर्नुपर्छ हामीले। अब हाम्रो चिकन मेरिनेट भएर रेडी भइसक्यो। चिकनको क्वान्टिटी अनुसार तोरीको तेल हालेको छु। चिकनलाई हामीले ब्राउन कलर आउन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ मेरो चिकन पनि रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो मजाले फ्राई भएर निस्केको छ। अब चाहिँ मैले थोरै तेल हालेर खुर्सानी, टमाटर, अघि चप गरेर राखेको क्याप्सिकम र पिल गरेर राखेको प्याज र यसलाई 2 टु 3 मिनटसम्म फ्राई गरिसकेपछि टोमेटो सस, चिल्ली सस, हजुरले कति पिरो र कतिको गुलियो खानुहुन्छ त्यो अनुसार हाल्ने। र अघि हामीले फ्राई गरेर राखेको चिकन हालेर 3 टु 5 मिनटसम्म यसलाई मिक्स गर्ने। ओके, फाइनल्ली मेरो चिकन चिल्ली पनि अब रेडी भइसक्यो। अब चाहिँ म मिठो चिकन चिल्ली खाँदै मेरो मामुसँग मिठो गफ गर्नेछु, हजुरहरू पनि सुनिदिनु होला।
कस्तो छ, खाइसकेन? कस्तो छ?
मिठो छ।
पहिला पहिला हजुरले यस्तो खाना पाइसिन्थ्यो, पाइसिन थियो हाम्रो एज हुँदाखेरि?
कहाँ यस्तो कहाँ पाइन्थ्यो?
पाइन्थ्यो नि? यस्तो डिसहरू निस्केकै थिएन होला।
यस्तो डिस निस्केको थिएन। पनिरहरू चाहिँ हुन्थ्यो होइन, तर यस्तो अब चिकन मटनहरू त्यस्तो हुन्थ्यो, तर यसरी बनाएर कसरी खाने भन्ने चाहिँ थाहा हुँदैन थियो क्या।
खालि चिकनको उयो मात्रै खान पाइसक्थ्यो, ग्रेभी, फ्राई, रोस्ट।
ग्रेभी फ्राई, अब घरमै हुन्थ्यो नि त प्रायः जसो।
आज छोरीले बनाएर खुवाउँदा कस्तो लागेको छ?
एकदम खुसी छु, एकदम। मेरो छोरीले भेराइटी भेराइटी पकाएर कहिले के कहिले के खुवाइरहेछ। साह्रै मिठो आँट छ।
पहिला चाहिँ हजुरलाई चाहिँ हाम्रो एज हुँदाखेरि चाहिँ कस्तो कस्तो खानाहरू चाहिँ लाइक बनाएर खानु मन लाग्थ्यो कि भात दाल तरकारी नै ठिक लाग्थ्यो बनाएर खान?
अब त्यतिखेर अब यस्तो हुन्थ्यो, बिहान उठ्यो, दुधहरू खाइन्थ्यो होइन, दुध बिस्किटहरू खाइन्थ्यो। अनि एकछिन यसो पढ्यो ओऱ्यो, अनि लुगा सुगा लगायो, स्कुल जाने हतार हुन्थ्यो। स्कुल गयो, स्कुलमा अब पैसा दिया हुन्थ्यो त्यतिखेर होइन, अनि त्यही पैसाले टिफिनमा बरफहरू खायो, बिस्किटहरू, चटपटीहरू खायो है। त्यसैमा हामी रमाउँथ्यौँ क्या। अनि पाचक हुन्थ्यो होइन, पाचक। अनि अनि यसो सानो कागजमा हुन्थ्यो, अनि त्यो बरफमा चोबेर क्या यसरी।
पाचकलाई।
अँ, अनि पाचक खान्थ्यौँ। अनि घुगुनी भन्थ्यो है, त्यस्तो घुगुनीहरू खान्थ्यो। कस्तो रमाइलो हुन्थ्यो नि स्कुलमा त हाम्रो लाइफ त। घर आयो, अनि अब के राखिदिएको हुन्थ्यो होइन घरमा?
भुटेको भात।
हाम्रो चाहिँ त्यस्तो भुटेको भात सात त्यस्तो दिने गरेको थिएन त्यति होइन, कहिलेकाहीँ मात्रै हो। हाम्रो चाहिँ ताजै हुन्थ्यो, के पकाउने घरमा होइन, के हुन्थ्यो अब मान्छे राखेको थियो, त्यही मान्छेले अब कहिले रोटी हुन्थ्यो होइन, कहिले चिउरा।
जस फ्रेस कुराहरू नै खाइसिन्थ्यो।
चिउरा, चिउराको पुलाउ जस्तो हुन्थ्यो त्यस्तो। मेरो बुवाहरूलाई मन पर्दैन थियो, अनि दही चिउरा जे हुन्थ्यो घरमा त्यही खान्थ्यौँ। अनि बेलुका खायो अरे नि, बेलुका हामी जान्थ्यौँ चटपटी खाना लुकेर।
त्यो मम्मीको जमानाको कुरा।
मेरो जमानाको कुरा। अब छोरीले यस्तो भेराइटी बनाएर खुवाएको छ।
घरमै त्यो पनि।
घरमै।
अब चाहिँ के खानु मन लागेको छ होला?
अब मलाई
भेज आइटम कि नन भेज?
भेज पनि मिठो लाग्छ मलाई। अनि अब ऊ पनिर।
फेरि पनिर यस्तै खाने?
अँ, पनिर चिल्ली खाऊ न एक दिन बनाएर।
Okay, next. अनि हजुरको बानी छ कि छैन? जस्तै कसैको बानी हुन्छ नि, नमिठो नमिठो सुरुमा खाएर मिठो मिठो चाहिँ लास्टमा खाने, त्यस्तो छ कि छैन?
म त खाने हो त त्यस्तो हुनै छैन, आफ्नो बानी त्यस्तो छ। अनि
मलाई त बानी कस्तो छ भने खाना खाँदा या त केही नै खाँदाखेरि पनि होस्, खान्छु खाना चाहिँ, तर मिठो कुरा चाहिँ बचाएर राख्छु कि साइडमा कुनामा। अनि कुनामा राखौँ, अनि खाइसक्यो सबै थोक, अनि त्यो चाहिँ कप कप। जस्तै पनिरको सब्जी बनाउँदा जहिले पनि घरमा मलाई चाहिँ मामसाम खायो अरे, आलु आलु हुन्छ नि पनिरमा, त्यो खायो अरे, लास्टमा पनिर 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 राखो पाँच छवटा, लास्टमा कप कप खाना खाइसकेपछि। कतिजनाको त्यस्तो बानी छ, कमेन्ट गर्नु होला।
अनि हाच्छिउँ आउन।
के भयो? के भयो?
यस्तो हाच्छिउँ आउन आँटेको कि।
हाच्छिउँ गरेछ नि त अनि। ल, सक्यो आजलाई।
कस्तो मिठो भयो।
यो पालिलाई मिठो चिकन चिल्ली खाँदै अर्को पालिलाई फेरि भेट्नेछौँ हामी।
Bye By.
by.